हेपेको हेर्नुहोस् त कस्तो हेपेको।
हारेको छ
को? कोही पनि छैन।
यहाँ बास
बाहिर के रे सबै त छली आत्मा, अशुद्ध आत्मा, त व्यभिचारको आत्मा, ईश्वर रगत, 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 रगत,
साँच्ची जिउँदो जीवित परमेश्वर भन्ने त उहाँ नै रहेछ। आज 1 रुपियाँ पनि नतिरिकन बाबाले चङ्गाई छुटकारा दिनुभयो, त्यही खुसी छु। निको पार्यो मात्रै भनेर पनि हुँदैन, हाम्रो मन हृदयलाई परमेश्वरलाई कहिले त्यो सिधैमा निको पार्यो भनेर खुसी पनि त्यतिकै भएर बस्ने पनि होइन, हामीले पनि उहाँलाई खुसी पार्न सक्नुपर्छ। ढिलो छिटो जे जसो भए पनि उहाँको भाग हामीले छुट्याएर अहिले तुरुन्तै नसके नि पछि दिनु सक्नुपर्छ। उहाँको माया ममताको भारा दिनुपर्छ। हामी सबैले बिर्सिनुहुन्न। मेरो खुसी यो आज आनन्दी दिनुभयो, शान्ति दिनुभयो। म कति अस्ति राति दिउँसो अस्ति आइतबारदेखि यहीँ छ म पनि बसिरहेको छु। अहिले हिजो बिहिबारदेखि चाहिँ अनाति खुसी नखाइने खा जस्तो निन्द्रा आएर कति अनन्त जीवन नयाँ जिन्दगी दिनुभयो मेरो छोरा, नत्र भने के हुन्थ्यो, कहाँ गएर हाम फाल्थ्यो कि के हुन्थ्यो कि। अहिले मुखै अन्ध्यारो यो उज्यालो भएर ज्योति दिनुभयो प्रभुले, धन्यवाद मेरो।
अनि आज तपाईँ चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा ग्रहण गर्दै हुनुहुन्छ, कसैको करकापमा कि आफ्नै स्वइच्छाले?
होइन, आफ्नै स्वइच्छाले हो।
ए, आफ्नै स्वइच्छाले।
यहाँ आएर आफू पनि बिरामी भएको मान्छे चङ्गाइ भयो। अनि त्यही भएर फेरि अनि 100% विश्वास लगाएर चाहिँ अहिले चाहिँ आफै।
आमेन। ए, अहिले चाहिँ परमेश्वरको काम देख्नुभयो अनि विश्वास लाग्यो।
हजुर, म अब यहाँ एक हप्ताभन्दा बढी बसेँ, सन्चो नभएर मलाई चङ्गाइ गरिदिनु भएको छ। अनि त्यो विश्वासले चाहिँ मलाई अलिक पुरानै त्यो मेन्टली दिमाग अलिक ठिक थिएन पहिलादेखि, त्यो जोडिरहनु आइरहने हुन्थ्यो।
के बिरामी थियो तपाईँको?
अहिले चाहिँ अलिक
कति वर्ष भएको थियो यो रोग चाहिँ?
त्यही 4-5 वर्ष त्यस्तै भयो।
ए, मेन्टल सम्बन्धी। अनि ठिक छ, परमेश्वरलाई महिमा भएको होस्। उहाँलाई प्रभुले छुटकारा दिनुभयो। आज एक हप्ता भयो होइन, एक हप्तामा यहीँ बस्नुभयो। पहिला एकदमै गाह्रो थियो। तपाईँले भिडियो देख्न सक्नुहुन्छ, हामी युट्युबमा हाल्दैछौँ उहाँको छुटकाराको सबै कुराहरू। परमेश्वरलाई महिमा भएको होस्। उहाँले आज साँच्चै नै विश्वासद्वारा चाहिँ तपाईँ आउनुभयो कि धर्मद्वारा?
नै धर्मद्वारा होइन कि विश्वासद्वारा हो।
आमेन। ए, विश्वासद्वारा जस प्रभु येशूलाई आज ग्रहण गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी छु, एक्साइटेड।
एकदमै?
हजुर,
झुट त बोल्नु भएको छैन नि?
झुट बोले होइन, एक्साइटेड छु।
आमेन, हालेलुया। हुन्छ, हाम्रो परमेश्वरलाई फेरि जोरदार ताली बजाउनेछौँ। पवित्र आत्मा आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्।
पवित्र आत्मा आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्।
आजको दिनबाट म तपाईँलाई उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्दछु।
आजको दिनबाट म तपाईँलाई उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्दछु।
तपाईँले मेरो निम्ति पहिलो दिनमा दुःख कष्ट भोग्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतिनुभयो।
तपाईँले मेरो निम्ति पहिलो दिनमा दुःख कष्ट भोग्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतिनुभयो।
प्रभु मलाई नयाँ जीवन दिनुभयो।
प्रभु मलाई नयाँ जीवन दिनुभयो।
तपाईँ मेरो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर म विश्वास गर्दछु।
तपाईँ मेरो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर म विश्वास गर्दछु।
पवित्र आत्मा मलाई क्षमा गर्नुहोस्।
पवित्र आत्मा मलाई क्षमा गर्नुहोस्।
जुन दुनियाँमा म गएको थियो, अब दिनबाट म कहिले पनि जाने छैन।
जुन दुनियाँमा म गएको थियो, अब दिनबाट म कहिले पनि जाने छैन।
तपाईँको छोरा भएर काम गर्नेछु।
तपाईँको छोरा भएर काम गर्नेछु।
प्रभु येशू धन्यवाद।
प्रभु येशू धन्यवाद।
आजको दिनबाट मेरो पापलाई तपाईँको क्रुसको रगतले धोइसक्नु भएको छ।
आजको दिनबाट मेरो पापलाई तपाईँको क्रुसको रगतले धोइसक्नु भएको छ।
प्रभु धन्यवाद।
प्रभु धन्यवाद।
आज जुन दिनमा प्रभु मैले बितेको समयमा जुन ठाउँमा गएको थियो, अब दिनबाट म जाने छैन, त्यो कामहरू गर्ने छैन प्रभु।
जुन दिनमा प्रभु मैले बितेको समयमा जुन ठाउँमा गएको थियो, अब दिनबाट म जाने छैन, त्यो कामहरू गर्ने छैन प्रभु।
टोटली तपाईँको भएर जिउनेछु।
टोटली तपाईँको भएर जिउनेछु।
प्रभु आजको दिनबाट म स्वीकार गर्दछु, तपाईँ मेरो परमेश्वर, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ।
प्रभु आजको दिनबाट म स्वीकार गर्दछु, तपाईँ मेरो परमेश्वर, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ।
प्रभु धन्यवाद।
प्रभु धन्यवाद।
दिनबाट पिता, पुत्र, पवित्र आत्मा नाउँमा यो छोराले घुँडा टेकेको छ। प्रभु लिनुहोस्, आज हरेक कुरामा तपाईँ हुनुहोस्। खाँदा पिउँदा उठ्दा बस्दा तपाईँको सहायता सुरक्षाको माग गर्दछु। तपाईँ स्वयं भइकन प्रार्थनामा, पश्चाताप, बाइबल पढ्नमा सिकाउनुहोस् प्रभु। आजको दिनबाट टोटल्ली तपाईँको भएर जिउनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद दिँदै यो छोरालाई फेरि पनि तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।